तेह्रथुमको आठरा स्थित संक्रान्ति बजारमा भएको आगलागीमा पीडित परिवार समस्यामा परेका छन्। शुक्रबार भएको आगलागीमा सर्वस्व गुमाएका पीडित परिवार खुल्ला आकाशमुनि बस्न बाध्य छन्। संक्रान्ति बजारमा ल्याएको खानेपानीको पाइप समेत आगोले डढाएपछि पीडितसँगै बजारवासीले पानीसम्म पिउन पाएका छैनन्।
जो घर बचेकाहरू छन् उहाँहरू झन् पीडित हुनुहुन्छ खानेपानीको लागि र यसलाई समाधान गर्नका लागि चाहिँ तत्काल दुई चार कोइल पाइप भए हामी त्यो खानेपानीको समस्या चाहिँ हल गर्न सक्थ्यौँ। त्यसदेखि पछाडि हामी रहेको पीडितहरूलाई चाहिँ अरू बचेका साथीहरूले वा पानी पाएपछि त उहाँहरू तन्दुरुस्त हुनुहुन्छ, उहाँहरूले संरक्षण गर्न सक्नुहुन्छ, उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ।
बजारमा ल्याइएको पानी आगलागीसँगै ठप्प भएपछि संक्रान्ति बजारका 2000 भन्दा धेरै सर्वसाधारण समस्यामा परेको स्थानीयको भनाइ छ। जाडोयाममा रुगा, खोकी, निमोनियाको संक्रमणसँगै आगलागीपछि उत्सर्जन भइरहेको धुवाँ र धुलोले महामारी फैलने खतरा बढेकाले खानेपानी आपूर्तिका लागि पाइपको व्यवस्था गर्न पीडितले माग गरेका छन्। आगलागी पूर्व 10 जना व्यवसायीलाई घर भाडा लगाएर 2 करोड बढीको हार्डवेयर पसल सञ्चालन गर्दै आएकी लीला कुमारी मगर अहिले छिमेकीको पेटीमा बसिरहेकी छिन्। आगलागीमा लीला कुमारी जस्तै 28 जना स्थानीयको घर जलेका छन्। यी सबै परिवारको गरी 27 करोड भन्दा धेरै क्षति भएको प्रारम्भिक अनुमान गरिए पनि स्थानीय प्रशासनले हालसम्म क्षतिको विवरण सङ्कलन गर्न भ्याएको छैन। जलेका 28 घरमा कोठा र सटर भाडामा लिएर व्यवसाय सञ्चालन गरिरहेका 71 परिवारमा आश्रित 200 सर्वसाधारण पुस 1 गते यता कठ्याङ्ग्रिदो जाडोमा दिन कटाउन बाध्य छन्।
सामान सबै जल्यो, लगभग घर बनाउने सामानहरू 2-3 लाख चाहिँ जल्यो होला, घर बनाउने तयारीमा थियौँ।
आगलागीपछि बालबालिका स्कुल जान पाएका छैनन्। आङ ढाक्ने एक सरो कपडा पनि छैन। कोठा भाडामा लिएर सानो व्यवसाय सञ्चालन गरिरहेकी दुर्गा गुरुङले तत्कालै घर बनाउन भन्दै तयार गरेको करिब 3 लाख रुपियाँ पनि सँगै जलेको बताइन्। आगलागीपछि कठ्याङ्ग्रिदो जाडोमा घाँसपासको सङ्घर्ष गरिरहेका आगलागी पीडितका आँखा उभाएका छैनन्। पीडित मध्येका वृद्ध वृद्धा, महिला र बालबालिका अवस्था अझै दयनीय बनिरहेको छ। दिउँसो घाममा बसे पनि साँझ परेपछि भोलिपल्ट घाम नलागुन्जेल चिसोमै बिताउनु पर्दा रुगाखोकीले सताउन थालेको पीडितहरूको दुखेसो छ।
पूर्ण रूपमा हिजोको आगलागीबाट क्षति भएको छ। केही सामानहरू निकाल्न सकिएन। अब दैविक प्रकोप उद्धार समिति अथवा के छ तपाईँहरूको होइन, त्यसले अब केही सहयोग गर्छ कि भन्ने अपेक्षा ल्याएका छौँ।
मेरो चाहिँ घर सङ्क्रान्ति 2 मेन 2 नम्बरमा पर्छ। मेरो चाहिँ नजिकै पसल थियो, 8 वर्ष अगाडिदेखि गरेँ।
हजुर, के पसल हो?
रेडिमेड जुत्ता चप्पलको पसल थियो।
हजुर।
पुरै ध्वस्त भयो, सामानहरू झिक्न सकिएन।
आगलागीमा घरबार विहीन भएका पीडित परिवारलाई अस्थायी आवासका रूपमा नजिकैको त्रिमोहन उच्च माविमा राख्ने व्यवस्था मिलाउने निर्णय आगलागी लगत्तै भए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। पीडित परिवारका लागि दैवी प्रकोप उद्धार समिति तेह्रथुम, पाँचथर उद्योग वाणिज्य सङ्घ फिदिम, नेपाल रेडक्रस सोसाइटी पाँचथर लगायतका निकायबाट राहत स्वरूप खाद्यान्न, भाँडाकुँडा र लत्ता कपडा उपलब्ध गराइएको छ। तेह्रथुमकी प्रमुख जिल्ला अधिकारी मुनका नेउपानेले अग्नि पीडित परिवारलाई तत्कालका लागि राहत स्वरूप 55 पोका नन फुड आइटम वितरण गरेको जानकारी दिनुभयो।
खाद्य सामग्रीहरू पनि 55 पोका गरेको छ र अहिले गृहमन्त्रीज्यू, स्थानीय विकास राज्य मन्त्रीज्यू, मान्य भानुभक्त ढकाल, मान्य सीता गुरुङ लगायतको टोली केही राहत सामग्री लिएर काठमाडौँबाट पनि आउँदैछ।
शनिबार गृहमन्त्रीले पनि केही राहत र थप सहयोगको आश्वासन दिनुभएको छ। यद्यपि पीडित तत्कालका लागि खानेकुरा र आश्वासन मात्र होइन, दीर्घकालीन बसोबासको व्यवस्था गर्नुपर्ने मागमा छन्। सगरमाथा टेलिभिजनका लागि तेह्रथुमबाट लक्ष्मी गौतमको रिपोर्ट।